नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल माघ 1 गते शनिबार, तदनुसार 2022 जनवरी 15 तारिक, नेपाल सम्बत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, पौष शुक्ल पक्ष त्रयोदशी तिथि, मृगशिरा नक्षत्र, ब्रह्मयोग, कौलवकरण, आनन्दादि योगमा वज्रयोग रहेको छ। आज बिहान 10:29 सम्म चन्द्रमा वृष राशिमा रहनेछन्, त्यसपछि मिथुन राशिमा प्रवेश गर्नेछन्। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज शनि प्रदोष व्रत, माघ सङ्क्रान्ति, उत्तरायण सुरु, माघी पर्व, बराह क्षेत्र आदि तीर्थहरूमा स्नान, मकर स्नान, रुरु क्षेत्रमा 3 दिने मेला, देवघाट मकर स्नान आरम्भ समेत रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:58 हुनेछ भने सूर्यास्त साँझ 5:29 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने विषयमा जानकारी सुरु हुन्छ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव पर्न सक्ने देखिन्छ र नयाँ व्यक्तिसँगको चिनजान र सम्बन्ध विस्तारले भविष्यमा पनि अत्यन्तै उपलब्धिमूलक अवस्था सिर्जना गर्न सक्ने देखिन्छ। त्यसै गरी आजको दिनमा परिवारमा पनि अत्यन्तै उल्लासमय वातावरण, रमझम तथा मिष्ठान्न भोजनको प्राप्ति गर्ने सम्भावना पनि रहेको देखिन्छ। आजको दिनमा लामो समयदेखि अड्किएका कामहरू पनि आजको दिनमा पुरा भएर जानेछन् भने विवाद मुद्दा मामिलाहरूबाट गुज्रिनु भएको छ भने पनि त्यसबाट आज छुटकारा पाउन सकिने सम्भावना उत्तिकै रहेको छ। भाग्यबलको सकारात्मक प्रभाव परेको छ। कार्यक्षेत्रमा पनि अत्यन्तै उल्लासमय वातावरण प्राप्त हुनेछ र कामहरू पनि आफूले तोकेका, आँटेका, इच्छा गरिएका कामहरू पनि आजको दिनमा पुरा भएर जान सक्ने सम्भावना बढिरहेको छ। आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुपर्ने देखिन्छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी आजको दिनमा नयाँ लगानी गर्दै हुनुहुन्छ अथवा आर्थिक लगानी कतै गर्दै हुनुहुन्छ, त्यस्तो सोचमा हुनुहुन्छ भने आजको दिनमा त्यो नगर्दा अत्यन्तै बेस हुने देखिन्छ। अर्को कुनै सकारात्मक दिनमा अथवा अनुकूल दिनमा त्यसलाई लगानी गर्नुभयो भने मात्र त्यसले प्रतिफल दिनेछ, अन्यथा आजको दिनमा त्यस्तो लगानी कतै नगर्नुहोला। त्यसै गरी आजको दिनमा स्वास्थ्यमा केही समस्याहरू, चुनौतीहरू खडा हुन सक्छन्। शत्रुवर्गले पनि केही दुःख दिन सक्छन् भने सन्तानका क्रियाकलापबाट पनि आजको दिनमा केही पीडित बन्नुपर्ने देखिन्छ। प्रेम जीवन अत्यन्तै अस्तव्यस्त बन्न सक्नेछ अथवा प्रेम सम्बन्धमा केही दरारहरू, मनमुटावहरू अथवा सम्बन्ध विच्छेदको अवस्था समेत आउन सक्ने भएको हुनाले आजको दिनलाई अत्यन्तै सोच विचारपूर्वक अगाडि बढाउनुहोला।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी नयाँ क्षेत्रमा लगानी गर्ने सम्भावना आजको दिनमा रहेको छ भने रोजगारीका सम्भावनाहरू पनि प्राप्त गर्ने सम्भावना रहेको छ। त्यसै गरी आजको दिनमा वैदेशिक यात्रामा हुनेहरूका लागि आजको दिनमा विशेष खालको जिम्मेवारी प्राप्त हुन सक्ने, पद पदोन्नति हुन सक्ने र आफ्ना कार्यहरूबाट आफूभन्दा माथिल्लो व्यक्तिको मन जित्न सकिने सम्भावना रहेको हुनाले आजको दिन अत्यन्तै सकारात्मक प्रभावका रूपमा रहेको छ। खुट्टा तान्न खोज्नेहरू आजको दिनमा तपाईँको पछि पर्नेछन्, उनीहरू नतमस्तक हुनुपर्ने अवस्था आजको दिनमा आउने देखिन्छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिनमा आय आर्जनका विभिन्न माध्यमहरू फेला पर्नेछन्। रोजगारीको नयाँ सम्भावना पनि रहेको देखिन्छ। त्यसै गरी मान सम्मानमा वृद्धि हुनेछ। आफ्ना कामहरूले साथीभाइहरूले पनि तारिफ गर्नेछन् र समाजमा पनि इज्जत प्रतिष्ठामा वृद्धि हुनेछ। सामाजिक, सांस्कृतिक अथवा राजनीतिक क्षेत्रमा अथवा सेवामूलक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले आजको दिनमा जनताको मन जितेर अगाडि बढ्न सक्नेछन् अथवा आफ्नो प्रभाव साखलाई कायम राखेर अगाडि बढ्न सक्नेछन्। त्यसै गरी आजको दिनमा पारिवारिक सम्बन्ध, दाम्पत्य जीवन लगायतमा पनि अत्यन्तै सकारात्मक प्रभाव पर्ने देखिन्छ। अत्यन्तै आत्मीय सम्बन्धको विकास हुनेछ। तथापि प्रेम सम्बन्धमा भने आजको दिनमा केही चुनौतीपूर्ण रहेको छ। अत्यन्तै संयमताका साथ अगाडि बढ्नुपर्ने देखिन्छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी सरकारी पक्षबाट केही दण्ड जरिवाना अथवा कानुनी परिबन्धमा पर्न सकिने सम्भावना रहेको हुनाले आफ्नो कार्य गर्दाखेरि सबैको सल्लाह समेटेर, सबैको सुझाव समेटेर अथवा नीति नियम कानुनी पाटोलाई पनि अत्यन्तै राम्रोसँग अध्ययन गरेर अगाडि बढ्नुहोला, अन्यथा त्यसले तपाईँलाई परिबन्धमा पार्न सक्नेछ, बन्धनमा पार्न सक्नेछ, विवादमा ल्याउन सक्नेछ। त्यसैगरी आजको दिनमा भाग्यबलको न्यून प्रभाव भएको देखिन्छ। आफूले गरेका आँटे ताकेका कामहरू पनि आजको दिनमा पुरा हुन नसक्ने अथवा आफ्नो दायित्वलाई पनि राम्रोसँग पुरा गर्न नसकिने अवस्था रहेको छ। त्यसकारणले आजको दिनमा कुनै पनि काम दोहोऱ्याएर गर्नुपर्ने अवस्था रहेको हुनसक्छ। धैर्यता नगुमाउनुहोला।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन सकारात्मक रहेको देखिन्छ। विशेष गरी कार्यक्षेत्रका कुरा गर्ने हो भने साथी सहकर्मीहरूबाट अत्यन्तै अपेक्षित रूपमा सहयोग प्राप्त गर्ने र त्यसबाट कार्यक्षेत्र अथवा आफ्ना इच्छा गरिएका कार्य, इच्छित कार्यहरू, मनोकांक्षाहरू पुरा गर्न सकिनेछ। प्रेम जीवन अत्यन्तै सकारात्मक रूपमा अगाडि बढ्नेछ अथवा नयाँ प्रेमको प्रस्ताव आउन सक्ने सम्भावना पनि रहेको देखिन्छ। दाम्पत्य जीवनमा रहनुभएकाहरूले आजको दिनमा बिग्रिएको सम्बन्ध पनि मजबुत भएर जानेछ, आत्मीय भएर जानेछ। पारिवारिक सम्बन्ध पनि प्रगाढ रूपमा अगाडि बढ्नेछन्। त्यसै गरी इष्टमित्र, साथीभाइ, शुभचिन्तकहरूले पनि आजको दिनमा अत्यन्तै आत्मीयताका साथ सहयोग गर्ने र त्यसबाट तपाईँको कार्य सिद्धिमा अथवा महत्त्वपूर्ण कार्यमा चाहिँ त्यसले सघाउ पुर्याउन सक्ने सम्भावना पनि रहेको देखिन्छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै सकारात्मक रहेको देखिन्छ। विशेष गरी यात्रा अत्यन्तै रोमाञ्चक र उपलब्धिमूलक बन्ने देखिन्छ र बोलीको प्रभाव पनि अत्यन्तै सकारात्मक रूपमा बढेर जाने देखिन्छ। यदि नयाँ क्षेत्रमा कतै लगानी गर्ने सोचमा हुनुहुन्छ, व्यापार व्यवसायहरूको थालनी गर्ने सोचमा हुनुहुन्छ अथवा महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने पनि आजको दिनमा निर्धक्क साथ निर्णय लिएर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा मनमा पनि सकारात्मक विचार, सकारात्मक भावनाको वृद्धि हुनेछ। सेवामूलक तथा सहयोगमूलक कार्यहरूमा अग्रसर भइनेछ र धार्मिक सांस्कृतिक समारोहमा सहभागी हुनाले आजको दिनमा भाग्य वृद्धि हुनुका साथै मनमा पनि सन्तोषको भाव उदय हुनेछ, मनमा आनन्दी प्राप्ति हुने देखिन्छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी शत्रु वर्गले आजको दिनमा तपाईँको काममा अत्यन्तै बाधा पुर्याउनेछन् र दुःख दिनेछन्। स्वास्थ्यमा पनि केही विभिन्न खालका समस्याहरू देखा पर्नेछन्। विशेष गरी छाला रोग सम्बन्धी समस्याहरू अथवा चिसो जन्य प्रकोप पनि सामना गर्नुपर्ने सम्भावना रहेको देखिन्छ। त्यसै गरी बेकारका विवादहरू, मुद्दा मामिलाहरूमा, अनावश्यक झन्झटहरूमा पर्नुपर्ने, झैझगडाहरूमा पर्नुपर्ने र आत्मीयजनसँगको सम्बन्धमा पनि थप नकारात्मक भएर जाने, आर्थिक लगानीहरू पनि डुबेर जाने सम्भावना रहेको हुनाले आजको दिनमा महत्त्वपूर्ण कार्यहरूको थालनी नगर्नुहोला। अत्यन्तै धैर्यता र संयमतालाई र आत्मविश्वास राखेर अगाडि बढ्नुहोला।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आजको दिन अत्यन्तै सकारात्मक रूपमा अगाडि बढ्ने देखिन्छ। विशेष गरी भाग्यबलको अत्यन्तै सकारात्मक प्रभाव रहेको छ। आफूले गरेको मेहनत अनुसारको प्रतिफल प्राप्त हुनाले मनमा अत्यन्तै शान्ति, उमङ्गको उत्पन्न हुनेछ। त्यसै गरी आजको दिनमा तपाईँले गरेको कामको उचित मूल्याङ्कन हुनेछ, उचित जस प्राप्त गर्न सकिनेछ र आफूमाथि आइपरेको जिम्मेवारीलाई पनि कुशलतापूर्वक पुरा गर्न सकिने र आफूभन्दा माथिल्लो अधिकारी अथवा व्यक्तिका अगाडि अत्यन्तै तारिफयोग्य काम गर्न सकिनेछ र समाजमा पनि मान सम्मान, इज्जत प्रतिष्ठा प्राप्त गर्न सकिने सम्भावना रहेको छ। आर्थिक क्षेत्र अत्यन्तै मजबुत भएर जाने देखिन्छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी सन्तान पक्षका क्रियाकलापहरूले मनमा अत्यन्तै अशान्ति उत्पन्न गराउनेछन्। उनीहरूका नकारात्मक क्रियाकलापले तपाईँलाई अत्यन्तै दुखी बनाउन सक्नेछन्। त्यसै गरी आम्दानीको क्षेत्र, आय आर्जनका क्षेत्र, व्यापार व्यवसायको क्षेत्रमा पनि आजको दिनमा मन्दीको अवस्था सामना गर्नुपर्ने देखिन्छ। आर्थिक सङ्कटको सामना गर्नुपर्ने भएको हुनाले आजको दिनमा खर्चलाई केही नियन्त्रण गरेर अगाडि बढ्नुहोला। आफूले नगरेका कामहरू, नबिगारेका कामहरूबाट पनि आफूले त्यसबाट भागीदार बन्नुपर्ने, त्यो गल्तीको आरोपित हुनुपर्ने गल्तीहरूबाट आरोपित हुनुपर्ने सम्भावना रहेको हुनाले अत्यन्तै आत्मबल र आत्मविश्वास, सकारात्मक चिन्तनका साथ आजको दिनलाई अगाडि बढाउनुहोला। बोलीमा अत्यन्तै नियन्त्रण र संयमताका साथ धैर्यता नगुमाइकन बोल्नुहोला। कसैसँग बोल्दाखेरि सकेसम्म कम बोल्नुहोला। पक्कै पनि यति गर्नुभयो भने तपाईँको नकारात्मक प्रभावहरू केही घटेर जाने देखिन्छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी भूमि, भवन, वाहन तथा कृषिजन्य कारोबार, औषधिजन्य उद्योग, दैनिक उपभोग्य सामग्रीहरूको कारोबारबाट आजको दिनमा विशेष खालको लाभ प्राप्त गर्न सकिनेछ। त्यस्ता व्यवसायहरूबाट उन्नति प्राप्त गर्न सकिने देखिन्छ। त्यसै गरी अध्ययन अध्यापन, अनुसन्धानको क्षेत्र, खोजमूलक क्षेत्रहरू, बौद्धिक क्षेत्र र सृजनशील क्षेत्रहरूबाट पनि आजको दिनमा सफलता प्राप्त गर्न सकिने सम्भावना रहेको छ। कला, साहित्य, सङ्गीत क्षेत्रमा काम गर्नेहरूका लागि पनि आजको दिनमा विशेष खालको अवसरहरू प्राप्त गर्न सकिने सम्भावना रहेको छ। त्यसैले समयलाई चिनेर समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी शरीरमा आलस्यता उत्पन्न हुने र कार्यक्षमतामा पनि केही न्यूनताको अवस्था रहने देखिन्छ। त्यसैगरी आत्मबल र आत्मविश्वासमा पनि आजको दिनमा गिरावट आउने र मनमा पनि नकारात्मक विचारहरूको प्रवेश हुने हुनाले आजको दिन अत्यन्तै बेचैनी र वैमनस्यतापूर्ण रूपमा अगाडि बढ्ने देखिन्छ। कार्यहरूमा गरिएको मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न नसकिने र कार्यहरूमा व्यवधानहरू, विघ्न बाधाहरू उत्पन्न हुने, आर्थिक अवस्था पनि मध्यम खालको रहने र खर्चमा अनावश्यक वृद्धि हुने भएको हुनाले आजको दिनमा केही विचारपूर्वक अगाडि बढ्नुपर्ने देखिन्छ। यो सँगै तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिको राशिफल, कुन राशिमा के कस्तो प्रभाव रहेको छ भन्ने बारे जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताए अनुसार आफ्नो दिनलाई त्यही अनुसार सकारात्मक कर्महरूद्वारा अगाडि बढाउनु होला। पक्कै पनि तपाईँका नकारात्मक फल छन् भने त्यसलाई केही न्यूनीकरण गर्न सकिन्छ भने सकारात्मक कर्महरू अथवा फलहरू छन् भने त्यसबाट चाहिँ अझै बढोत्तरी अथवा अझै बढी फल प्राप्त गर्न सकिने देखिन्छ। र तपाईँको आजको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।